हेलो अनि नमस्ते। आज 12 तारिक अगस्ट 2025 साल। म साइप्रसको निकोसिया जिल्लामा पर्ने कोच्चिनोद्रिमिथिया भन्छ क्यारे, मामारी भन्ने एरियामा आएको छु। पछाडि ट्रक देख्न सक्नुहुन्छ। एउटा छोटो भिडियो बनाउने निदो गरेँ, आइ त सकेछु। लिमासोलबाट चाहिँ लोड गरेर आएको हुँ। यहाँ चाहिँ नि गाईबस्तु, बाख्रा लगायत अन्य जनावरहरूलाई घाँस पनि विदेशबाट इम्पोर्ट गरिन्छ। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँको जमिनहरू प्राय अलि सुक्खा र हरियो घाँसपातहरू अलि कमै उम्रिने खालका चाहिँ हुन्छन्। म अगाडिबाट देखाउँछु। अलि सुक्खा खालको चाहिँ नि जमिनहरू हुन्छन् र खासै हरियो खालका चाहिँ नि घाँसहरू उम्रिँदैनन्। अब यहाँ देख्न सक्नुहुन्छ यो कन्टेनर कहाँबाट आएको हो भन्ने चाहिँ मलाई थाहा भएन, तर मैले पोर्टबाट ल्याएको हुँ। यसमा घाँस छ लगभग 25 टन। यो एरिया चाहिँ अलि फार्म एरिया रहेछ। यहाँ चाहिँ बाख्रै बाख्रा छन् भने अलि उतापट्टि चाहिँ गाई नै गाई देखिन्छ कि देखिँदैन भिडियोमा। गाईहरू। यो फार्म चाहिँ गाईहरू। ये बच्चा है?
ये बच्चा नहीं, बच्चा उधर है।
दूसरी फार्म भी। अभी ये बोल रहे हैं आधा पेरेस्त्रोना लेके जाना है, इसका फार्म है उधर।
किधर?
पेरेस्त्रोना।
वो नहीं मालूम।
इन्होंने आधा आधा खरीदा होगा।
उधर नहीं उतारा है?
हैं?
उधर नहीं उतारा?
नहीं, इधर ही लेके अभी। यो आधी चाहिँ यहाँ निकालेर आधी चाहिँ अर्कै ठाउँमा, यहाँबाट लगभग 20 किलोमिटर जति अर्कै फार्ममा चाहिँ जानुपर्ने भयो। ह्यामबर्ग लेखेको रहेछ।
कन्टेनरमा यो सायद जर्मनीबाट आएको पनि हुनसक्छ, जस्ट गेस मात्र। हाराहारीमा आधी निस्किसकेको छ। उफ लो, अब आधी बाँकी छ। साइप्रसको इतिहासमा पहिला साइप्रस चाहिँ समुद्रै थियो, बिस्तार चाहिँ नि समुद्र पानी सुक्दै गएर टापु भएको भन्ने चाहिँ नि मानिन्छ। त्यही कारणले गर्दाखेरि होला यहाँको प्राय जमिन अलि सुक्खा सुक्खा ढुङ्गाहरू प्राय देखिन्छ। अहिले अगस्टको महिनामा आज हाराहारीमा 42 डिग्री सेल्सियस तापक्रम छ होला, टेम्परेचर एकदमै गर्मी छ। अब यो सकिनै आँट्यो, यो सकिएपछि हामी अर्को ठाउँमा जानेछौँ। मौका मिलिहाल्यो एउटा भिडियो बनाइदिउँ भनेर। आज भिडियो बनाउने योजना त थिएन। यो चाहिँ जनावरहरूलाई खाना मिक्स गर्ने बनाउने ठाउँ जस्तो लाग्यो यो ट्याङ्की चाहिँ। यहाँबाट बाल्टिङ तल राखेपछि खाना निस्किन्छ। साउभित्र आधी भयो कि भएन भनेर हेर्नु जाँदैछ। यसै गरी यहाँको आधी डेलिभरी सकिसकेको छ। अब हामी पेरेस्त्रोना भन्ने ठाउँ जुन चाहिँ यहाँबाट हाराहारी 20 किलोमिटर जति छ।
Κερνό καφέ, έχει νερό, θέλεις νερό μαγωμένο.
Έχω, ευχαριστώ πάρα πολύ.
Έλα.
Ναι. Ευχαριστώ.
Είπε να σου στείλει location, να πει κάτω τον Ήτο, να πάεις αριστερά προς το αριστερό, όχι προς το
Εντάξει. Ναι. Ναι, προς highway, προς, ναι.
Και είπε να σου στείλει. Αμέσως σου στείλει τηλέφωνο να πιάνει, ξέρεις το τηλέφωνο ποιο είναι.
Και
Το πρώτο τηλέφωνο ποιος είναι, Γιώργος.
Κόκος. Κόκος έστειλε μου. Κόκος δηλαδή μες στο τηλέφωνο.
Κόκος.
Ναι. Ζήνει. Εντάξει, ευχαριστώ μάστρο. Καλή συνέχεια. यो एरिया विशेष गरी फार्महरू जस्तै भेडाहरू रहेछन्, बाख्राहरू, गाईहरू, विशेष गरी चाहिँ फार्मले भरिएको एरिया रहेछ। यो साइप्रसको सदरमुकाम निकोसियामै पर्छ, तर डाउन टाउनबाट त्यस्तो टाढा पनि होइन, हाराहारी 20 किलोमिटर। एकदमै सुक्खा, खेतीपाती नहुने खालको जमिन छ, ढुङ्गा।
अलि पर देब्रेतिर डाँडा देख्नुहुन्छ कि हुँदैन? यो डाँडा चाहिँ टर्किस अकुपाइड नर्थ साइप्रसमा पर्छ। सबै डाँडाहरू टर्किसको फ्ल्याग पनि छ। म एकचोटि रोकेर देखाउने प्रयास गर्छु। यो सबै डाँडाहरू, यहाँ टर्किस फ्ल्याग पनि छ। यो बिचमा देख्नुहुन्छ कि हुँदैन? यो सबै डाँडाहरू चाहिँ अकुपाइड नर्थ साइप्रसमा पर्छ। यो चाहिँ टर्कीको अन्डरमा छ। पुरै सुक्खा। यतातिर चाहिँ सहरहरू देख्न सकिन्छ। हाराहारी यिनै हुन्। भिडियो बनाउँदै जाँदा लामो हुन्छ, लामो भयो भने फेरि हेर्न पनि बोरिङ हुन्छ। यता यो डाँडाहरू देखिहाल्नुभयो देब्रेतिर। आँखाले भ्याएसम्म उस्तै जमिनहरू छन् भने दायाँतिर पनि उस्तै छन्। हामी अगाडि बढ्दैछौँ, पेरेस्त्रोना भन्ने ठाउँतिर जाँदैछौँ। हामी अहिले निकोसियाबाट ट्रोडसतर्फ जाने हाइवेमा छौँ। ट्रोडस भनेको चाहिँ साइप्रसको हाइएस्ट पोइन्ट, यहाँको माउन्टेन, पहाड भनौँ। ट्रोडस र डेनिया। यो ट्रोडसतर्फ जाने हाइवे चाहिँ हाराहारीमा यहीँ समाप्त हुन्छ। हाइवे त समाप्त हुँदैन, तर यो जुन 2 लेनको हाइवे छ यो चाहिँ समाप्त भएर 2 लेनमा 2 वेको हाइवे सुरु हुन्छ। हामी यतातिरबाट आएका हौँ। यो देखिएको परका पहाडहरू टर्किस अकुपाइड हुन्। 1974मा टर्कीले आक्रमण गरेर हाराहारीमा 40% जति भूभाग चाहिँ आफ्नो अधीनमा लिएर टर्कीलाई दुई भाग, साइप्रसलाई दुई भागमा विभाजित गरेको थियो। अब हाइवे सकिएर यहाँबाट चाहिँ टु वे, टु लेनको टु वेवाला बाटो सुरु हुन्छ। हाम्रो अगाडि पहाडहरू देख्न सक्नुहुन्छ। यो डिरेक्सनमा चाहिँ पहाडी भागहरू सुरु हुन्छ। पेरेस्त्रोना भनेको कतै अगाडि होला, मलाई पनि ठ्याक्कै थाहा भएन। भिडियो हेर्दै जानु। हामी लगभग आइपुगिसकेका छौँ। पेरेस्त्रोना गाउँ रहेछ यो। त्यो अगाडि गइरहेको सेतो गाडी चाहिँ हामीलाई लिन आएको हो। पक्कै पनि कुनै फार्म हुनुपर्छ अलि भित्र। अलि सानो सानो बाटो, गाउँको बाटो, ठुलो गाडी चलाउन अलि गाह्रो। अब झनै सानो बाटो आउन थाल्यो।
ठुलो गाडी लिएर सानो सानो बाटोमा हिँड्दाखेरि अलिकति डर भन्दाखेरि पनि रिभर्स गर्ने ठाउँहरू अथवा अर्को गाडी चाहिँ नि अर्को डिरेक्सनबाट आयो भने अलिक गाह्रो पर्ने हुँदाखेरि दुःख पाइन्छ। जस्तै यहाँनिर यो सेतो गाडीलाई हामीले ठाउँ छोड्यौँ। यतातिर पनि फार्महरू रहेछ, चुनारका बोटहरू दायाँ बायाँ। यतातिर चाहिँ अलि कृषियोग्य जमिनहरू अघिको भन्दा खेतीपाती गरिएको देखियो। पर अगाडि देखिएका डाँडाहरू छेल्दै छेल्दै चाहिँ साइप्रसको सबैभन्दा अग्लो डाँडा पर्दछ। यी दायाँ बायाँ देखिएका साना साना बोटहरू यी ओलिभका बोट हुन्। साइप्रसमा प्रशस्तै ओलिभ फल्ने गर्दछ। इतिहासमा साइप्रसले ओलिभका तेलहरू लगायत ओलिभ चाहिँ धेरै नै एक्सपोर्ट गर्ने मिडल इस्टतिर, युरोपतिर, र यहाँको आय आर्जन नै ओलिभ मात्र त होइन, तर प्राय चाहिँ जस्तै इन्डिया, नेपाल बाट मरमसलाहरू पहिला एक्सपोर्ट गरिन्थ्यो भनिन्छ। त्यसै गरी साइप्रसबाट चाहिँ ओलिभ एक्सपोर्ट गरिन्थ्यो। हामी लगभग आइपुगिसकेका छौँ। देख्न सकिन्छ यहाँ पनि धेरै परालका थुप्राहरू जस्ता। हामी आइपुगिसकेका छौँ। फोर्कलिफ्ट कुरेर बसिरहेको रहेछ।
हामी फेरि अर्को फार्ममा आइपुगिसकेका छौँ। यहाँ पनि धेरै बाख्राहरू रहेछ। के नि यो फार्म चाहिँ अघिको भन्दा अलि ठुलो रहेछ। यसलाई चाहिँ थुनेर राखेको रहेछ। बच्चा भएको कारणले गर्दा सानो बच्चा रहेछ यहाँ। भर्खरै ब्याएको जस्तो छ। यता परेवा बट्याहरू पनि रहेछन्, कुखुरा खरायोहरू पनि रहेछ। खरायो। यो धेरै ठुलो फार्म रहेछ। सल्लाहहरू अन्डा पारेको रहेछ। भने यतातिर गाईहरू पनि रहेछन्। यता गाई फार्म रहेछ। साइप्रसका डाँडाहरू। यतातिर पनि बाख्राहरू रहेछन्, एन्टिक गाडी, पिन्जरामा चराहरू। ठुलो रहेछ फार्म। यी गाई बस्तुहरूलाई खुवाउनको लागि विदेशबाट घाँस यसरी ल्याइँदो रहेछ। ठुलो रहेछ फार्म यहाँ, तर अहिले यता जनावरहरू रहेनछन्। तल पनि रहेछ यसरी घाँस, यता पनि रहेछ। भेडाहरू पनि रहेछन्। भेडा, बटाया, कुखुरा, बाख्रा लगायतका ठुलो फार्म रहेछ। अरू त ठिकै हो, म निस्किने चाहिँ कसरी? ढुङ्गै ढुङ्गा छ सबैतिर। यसै गरी हाम्रो यहाँको डेलिभरी, आजको डेलिभरी त होइन, यहाँको डेलिभरी चाहिँ सकिएको छ। भित्र कसैले घाँस रहेका धुलोहरू सफा गर्दैछ। त्यसपछि हामी फर्केर फेरि ब्याक टु लिमासोल जानेछौँ। साइप्रसका हाराहारी भूभागहरू यो भिडियोमा तपाईहरूले हेर्नुभयो होला। केही जानकारीमूलक कुराहरू भन्ने प्रयास गरेको थिएँ। यहाँ अगाडि देखिएका डाँडाहरू यी सबै फेरि टर्किस अकुपाइड नर्थ साइप्रस हुन् है। यतिखेर यहाँ केही नभए पनि हाराहारीमा 42 डिग्री जति गर्मी छ। साह्रै नै गर्मी भइरहेको छ। यति भन्दै आजको यो अर्को भिडियो फेरि यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला है त। नमस्कार, आफ्नो ख्याल राख्नुहोला।